नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। क्रिकेट समाचारमा आज हामीले सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेलको क्लब एकअर्का विरुद्ध भिन्न विषयलाई मुख्य विषय बनाएका छौँ, जहाँ दिपेन्द्र र रोहित खेलमा उपस्थित हुने सम्भावना न्यून रहेको दुखद समाचार पनि रहेको छ। त्यस्तै आदिल अन्सारीको निलम्बन फुकुवा गर्न क्यानको अनौठो मौनताको विषय पनि आज हामीले समेटेका छौँ। क्यानले यो विषयमा किन बोलिरहेको छैन भन्ने विषय पुनः कोट्याएका छौँ। यता नेपाली क्रिकेट प्रेमीका प्यारा क्रिकेटर बिलाल खानको उत्कृष्ट सफलताको विषय पनि छुटाएका छैनौँ। त्यस्तै एसिसी महिला T20 Asia कपमा सेमी फाइनल समीकरण पुरा भएको विषय, नेपाली महिलाहरूको वरीयतामा सुधार भएको विषय र सम्झना खड्काको विषयमा राष्ट्रिय समाचार समितिले सम्झनाकै घरमा पुगेर तयार पारेको कथा आमा बुबाको पीडा तथा उत्साहलाई आजको विषयमा समावेश गरेका छौँ। कृपया हामीलाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालका कप्तान रोहित कुमार पौडेलको क्लब टोरन्टो नेसन्स र विश्वचर्चित नेपाली स्पिनर सन्दीप लामिछाने आबद्ध भएको क्लब भ्यान्कुभर नाइट्स आज मध्यरात क्यानाडामा आमाने सामाने हुँदैछन्। सन्दीप आबद्ध भएको क्लब भ्यान्कुभर नाइट्समा विश्व नम्बर 7 अलराउन्डर दिपेन्द्र सिंह एरी पनि आबद्ध भएका छन्। तर भिजा प्रक्रियामा भएको ढिलाइका कारण आजको खेलमा रोहित पुग्न सक्नेवाला छैनन्। दिपेन्द्र भने पुग्नेछन्, तर उडानका कारण थकित ज्यानलाई आजैको खेलमा मैदान उतार्ने सम्भावना न्यून देखिन्छ। तर आजको खेलमा सन्दीपको उपस्थिति पक्का पक्की जस्तै छ। खेलहरू स्टार स्पोर्ट्सबाट लाइभ हेर्न सकिनेछ। त्यस्तै क्रिकेटका विभिन्न एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष हेर्न सकिने अवस्था रहेको छ। सन्दीपले आज उनको उपस्थितिलाई यादगार बनाउने कोसिस गर्नेछन्। यता नेपाली समर्थक भने उनको खेल हेर्न रातभर जाग्राम बसेका हुनेछन्। यसरी विश्वचर्चित लिगमा नेपाली खेलाडीहरूको उपस्थितिलाई बिस्तारै बढाउँदै लैजानुपर्ने हुन्छ। त्यसका लागि खेलाडीको क्षमता र स्किल नै मुख्य विषय हो। त्यसैले खेलाडीलाई अभ्यस्त बनाउनु क्यानको जिम्मेवारी हो। लामो समय भयो can board बैठकले आदिल अन्सारीको निलम्बन फुकुवा गर्ने विषयमा अनुशासन समितिलाई अध्ययन गर्दै रिपोर्ट तयार पार्न भनेको, तर क्यानले सो विषयबारे केही बोलेको छैन। रिपोर्ट तयार भयो कि भएन त्यो पनि खुलाएको छैन। अनि हप्ता दिनभित्र सक्ने भनेको काम नसकिँदा समय थपिनुपर्छ। समय थप भए नभएको विषयबारे पनि क्यानले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। क्यानका प्रवक्ता छुम्मी लामा यो विषयबारे त्यति प्रष्ट जवाफ दिन सकिरहेका छैनन्। उनले यति मात्रै भनेका छन् कि क्यान कार्यसमितिको बैठकले आदिलबारे निर्णय गर्नेछ। उनले क्यान कार्यसमितिको बैठक कहिले बस्छ पनि बताएका छैनन्। म्याच फिक्सिङ प्रकरणमा मुसिएर काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएका आदिलबारे क्यानले कस्तो रिपोर्ट तयार गर्ला सबैको चासोमा रहेको विषय छ। तर यसबारे निर्णय गर्न क्यानले अनौठो मौनता कायम राखेको छ। ओमानका बलर बिलाल खानले सबैभन्दा छिटो 100 विकेट लिनेको सूचीमा तेस्रो स्थानमा आइपुगेका छन्। उनले 49 एक दिवसीय खेलमा 100 विकेट लिने खेलाडीको तेस्रो स्थानमा अटाएका हुन्। तालिकाको शीर्ष स्थानमा सन्दीप लामिछाने रहेका छन्। नेपालका सन्दीप लामिछानेले 42 खेलमा नै 100 विकेट लिएर विश्व कीर्तिमान बनाएका हुन्। त्यस्तै दोस्रो स्थानमा अफगानिस्तानका राशिद खान रहेका छन्। तेस्रोमा बिलाल आउँदा चौथोमा 51 खेलमा 100 विकेट लिने पाकिस्तानका साइन अफ्रिदी रहेका छन् भने पाँचौँमा 52 खेलमा 100 विकेट लिने सर्वाधिक महँगा बलर अस्ट्रेलियाका मिचेल स्टार्क रहेका छन्। बिलालले ICC men's cricket world cup league 2मा नामिबिया विरुद्धको खेलमा 3 विकेट लिएपछि 100 विकेटको कोसेढुङ्गासँगै नयाँ विश्व कीर्तिमान पनि बनाएका हुन्। बिलालले सन्दीप लामिछानेलाई अन्याय भएको बेला दर्शाएको माया र सद्भावका कारण नेपाली क्रिकेट समर्थकको मनमा बस्न सफल खेलाडी समेत हुन्। नामिबियासँग भएको खेलमा ओमान 4 विकेटले विजयी भएको छ। जितसँगै ओमान नेपाललाई पछि पार्दै 3 अङ्कसहित पाँचौँ स्थानमा उक्लिएको छ। नेपाल छैटौँ स्थानमा झरेको छ। पहिलो स्थानमा क्यानाडा 8 अङ्कसहित शीर्ष स्थानमा रहँदा समान अङ्क भए पनि नामिबिया दोस्रो स्थान, स्कटल्यान्ड तेस्रो, नेदरल्यान्ड चौथो, युएई सातौँ र एक खेल पनि नखेलेको अमेरिका पुच्छारमा रहेको छ।
एसिसी महिला T20 Asia कपमा सेमिफाइनल समीकरण पूरा भएको छ। सेमिफाइनलमा भारत र बङ्गलादेश तथा पाकिस्तान र आयोजक श्रीलङ्का भिन्न भएका छन्। बुधबार भएको समूह बी को खेलपछि सेमिफाइनल चरणले पूर्णता पाएको हो। बुधबार भएको पहिलो खेलमा बङ्गलादेशले मलेसियालाई 114 रनको विशाल अन्तरले पराजित गर्यो। त्यस्तै दोस्रो खेलमा श्रीलङ्काले थाइल्यान्डलाई 10 विकेटले पराजित गर्दै समूह बीको समूह विजेता बनेको छ। सेमिफाइनलका खेल भोलि शुक्रबार हुनेछ। आइसिसी T20 allrounder वरीयतामा नेपालका सीता राणा मगर, कप्तान इन्दु वर्मा र रुबिना छेत्रीले सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मङ्गलबार सार्वजनिक गरेको नयाँ वरीयतामा सीता 15 स्थान सुधार गर्दै 58औं स्थानमा, इन्दु 12 स्थान सुधार गर्दै 66औं स्थान र रुबिना 6 स्थान सुधार गर्दै 48औं स्थानमा उक्लिएका छन्। वरीयताको शीर्ष स्थानमा वेस्ट इन्डिजकी हाइली म्याथ्युज रहेकी छिन्। यता ब्याटिङतर्फ भने रुबिना खस्किएकी छिन्। रुबिना 3 स्थान झर्दै 86औं स्थानमा पुगेकी हुन्, तर सीता राणा मगर भने 1 स्थान सुधार गर्दै 82औं स्थानमा उक्लिएकी छिन्। गएको शुक्रबार श्रीलङ्काको डम्बुला इन्टरनेसनल स्टेडियममा एसिया कप महिला क्रिकेट चलिरहेको थियो। नेपाली समयअनुसार दिउँसो 2:15 बजेबाट सुरु भएको खेलमा नेपाल र युएई बीच प्रतिस्पर्धा थियो। खेलमा नेपालका तर्फबाट उत्कृष्ट ब्याटिङ गरेकी थिइन् बझाङकी सम्झना खड्काले। उनको खेल प्रदर्शनले नेपाली क्रिकेट प्रेमीको मन जितिरहेको थियो। तर जयपृथ्वी नगरपालिका 9 बझाङमा रहेका उनका बुबा आमा भने उक्त खेलबारे अनभिज्ञ थिए। खेल चलिरहँदा बुबा देवेन्द्र बहादुर र आमा कालीदेवी खड्का लेकतिर पणितोलामा घेराबारको काम गरिरहेका थिए। उनीहरूलाई छोरीले क्रिकेट खेल्छिन् भन्ने मात्रै थाहा थियो। अघिल्लो साँझ भोलि छोरीको खेल छ भन्ने चर्चा भएको थियो, तर भोलि कति बेला खेल्ने, कता हेर्ने टुङ्गो थिएन। बिहानको खाना खाएर बुबा आमा लेकतिर गए। सम्झनाका भाइहरूले जय पृथ्वीबहादुर नगरपालिकाको हलमा खेल हेर्ने अवसर पाए। दिनभर घरमा बसेर केही हुन्न, घरमा छोरीको खेल हेर्नलाई केही माध्यम भएन, त्यसैले हामी लेकतिर गयौँ, सम्झनाका बुबा देवेन्द्रले भने। पछि छोरीले राम्रो खेली भनेर फोनमा खबर पाएपछि मोबाइलमा छोरीको खेल हेऱ्यौँ। खेल खासै नबुझे पनि राम्रो खेलेको थाहा पाउँदा बुबा आमा खुसीले दङ्ग छन्। छोरीलाई जागिरका लागि दबाब दिइरहेको खड्का परिवार आजभोलि खेल खेलेर नाम कमाएकोमा खुसी छ। घरमा कसैलाई त जागिर खानुपर्छ भनेर अनमी पढायौँ। पढाइसकेर जागिर पनि खान थाली। बीचमै जागिर छोडेर खेलतिर लागि। त्यो बेलामा घरमा कसैलाई चित्त बुझेको थिएन। आजभोलि अरूले फलानाकै छोरी भन्दा निकै खुसी लाग्छ, बुबा देवेन्द्रले भने। पहिलो खेलमा सम्झनाले युएई विरुद्ध नेपाललाई जित दिलाइन्। उनले 45 बलमा 11 चौकासहित 72 रन बनाइन्। सम्झना खेलको प्लेयर अफ the match समेत बनेकी थिइन्। त्यसपछि उनको चर्चा चुलियो। उनलाई नचिन्नेले चिन्ने अवसर पाए। उनलाई जिल्लामै प्रशिक्षण गर्ने सुरेन्द्र सिंह र प्रवीण धामीको पनि जिल्लाभर चर्चा भयो। किशोर अवस्था प्रवेशसँगै क्रिकेट खेल्न थालेकी सम्झनालाई सफलता मिल्दै गएपछि परिवारमा खुसी छाएको छ। सम्झनालाई मोजाको बलले बलिङ गराउँदै 13 वर्ष अगाडि सिंह र धामीले क्रिकेट खेल्न सिकाएका थिए। त्यसै बेलादेखि बझाङमा क्रिकेट खेलको सुरुवात भएको थियो। खेल सिकेको 6 महिनामै धामी र सिंहले सम्झनालाई बझाङको महिला टिम कप्तान बनाएका थिए। बिहान स्कुल जाने, स्कुलबाट फर्केपछि घरायसी काम सकेर क्रिकेट खेल्ने उनीहरूको दैनिकी भएको प्रवीण धामी सम्झिन्छन्। सम्झनालाई बझाङ टिमको कप्तान बनाएर जिल्लाबाट धनगढी, महेन्द्रनगर, बैतडी लगायतका ठाउँमा हुने क्षेत्रीय खेलमा सहभागी गराउँथ्यौँ। पछि उसको खेल सुध्रिँदै गयो र राष्ट्रिय टिमबाटै खेल्ने अवसर मिल्यो। त्यो बेलामा खेलको महत्त्व कसैले नबुझेको उनको अनुभव छ। त्यो बेलामा हामीसँग रिसाउनेहरूले अहिले बुझेका छन्। सम्झना राष्ट्रिय टिमबाट खेल्न थालेको 2 वर्ष भयो। यसपटकको एसिया कपको दोस्रो खेल गरी उनले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता 18 खेलिसकेकी छिन्। क्रिकेट खेलको चर्चाका माझ सम्झनाका बुबा आमाले कुनै पनि खेलको प्रत्यक्ष प्रसारण हेर्न पाएनन्। घरको टिभीमा आउँदैन, मोबाइल छैन। अरूले भनेको आधारमा छोरीले खेल जितेको हारेको थाहा पाउँछौँ, उनका बुबा देवेन्द्रले भने। छोरी जुनसुकै ठाउँमा पुगे पनि क्रिकेट खेलबाट गरिरहेको प्रगतिबाट उनको परिवार सन्तुष्ट छ। हवस् त, क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।